खुलेर कति टाढा बसेकी, सुरु गरे। कति टाढा बसेकी आली अघि सर न मरी। कति टाढा, वा वा खोइ त नि वा वा। कति टाढा बसेकी आली ओर सर न मरी। बिचमा होइन क्या, दिनुपर्छ नि फेरि। कति टाढा बसेकी, खोइ त वा वा। कति टाढा बसेकी आली वता सर न मरी, लजाउँदै हेर्छे मलाई ऊ त पल्ला गाउँकी मास्टरकी छोरी। मेरै सहरमा आएको छु, मेरै सहरमा आएको छु, हिजो अस्ति त थिई गोरी, आज त चिन्नै नसक्ने भइछ मास्टरकी छोरी, आज त चिन्नै नसक्ने भइछ मास्टरकी छोरी। ए बहिनी कति छोटो कपडा लगाएकी, ए बहिनी कति छोटो कपडा लगाएकी, मेरै आफ्नै गर्लफ्रेन्ड पनि हेरेर चिन्नै नसक्ने भएकी। ए बहिनी कति छोटो कपडा लगाएकी, मेरै आफ्नै गर्लफ्रेन्ड पनि हेरेर चिन्नै नसक्ने भएकी। हेर न लजाकी नभन्नु रे उहाँले। आज होली हो, आज होली है सबैलाई। हाम्रा नेता केपी उता गएछन् ओली, हाम्रा नेता चाइना गएछन् ओली, तपाईँ सबैलाई मेरो तर्फबाट ह्याप्पी होली, मेरो तर्फबाट ह्याप्पी होली। तपाईँकै भाइ भतिजो, तपाईँकै भाइ भतिजो आर्यन ढकालको बोली अब प्रस्तुति सुरु हुन्छ। र म ढिला नगरिकन एउटा जोकबाट सुरु गर्छु। धेरै मलाई रेट घटाएर सन्दीपजी, घटे छैन नि एकछिन है, टाइम त खाइहाल्नु पऱ्यो नि, म यत्रो आफ्नो ठाउँमा आएको छु, खानु पऱ्यो नि त है। मुक्तकै भन्छु, साहित्य नि भन्छु, गीत पनि गाउँछु, हजुरबालाई पनि बोलाउँछु, नेतालाई पनि बोलाउँछु, सबैलाई बोलाउँछु, तर हाँस्नुपर्छ, राम्रो गर्नुपर्छ। केही कमी कमजोरी भयो भने मलाई एकदम गाली गर्न पाउनुहुन्छ है, फेरि गाली गर्न मजाले पाउनुहुन्छ। ल हेर न, वा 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 कि अहिले, ल हेर हाँस गीत त देखायो कि। र यताका सबैले हेरिदिनु होला। र अब फेरि मैले भने हिजो बेलुका टक्क हिजो होली खेल्ने होइन, म त होली खेलिरहेको टक्क गइरहेको थिएँ क्या, ऊ पनि उताबाट आइरहेको कि म यताबाट गइरहेको एकदम होइन, कतिखेर होली खेलाउन जस्तो भएको, ऊ आइरहेको म गइरहेँ, ट्याक्क पशुपतिनेरि भागे जय बागेश्वरीनेरि भेट भयो। हेर्नुहोस्, म सुटिङ सकेर गइरहेको थिएँ, अनि म त होली खेलेर आएको, उसँग आइनँ, म त खुसीले अब हेर सीमै छैन, हेर्नुहोस्। सीमै नभएपछि गर्लफ्रेन्ड भेट्न पाउँदा, त्यो पनि आफ्नै गर्लफ्रेन्ड छ, होली खेल्न पाउँदा कस्तो हुँदो हेर्नुहोस्। त्यो पनि अनि गइरहेको थिएँ, ऊ पनि आइरहेको कि होइन, यस्तो होली खेल्यौँ कि हामी अब खेल्नै नहुने होली पनि खेल्यो हेर्नुहोस्। होली खेलेका हौँ, होली खेल्यौँ, लडबडिँदै पशुपति पुगेछौँ हेर्नुहोस् होली खेल्दा खेल्दै। अनि बिहान उठ्दा त मैले साथीलाई तानेको छु, लास्टमा सपना रहेछ हेर्नुहोस्। अब फेसनको कुरा गरौँ है, फेसनको कुरा गरौँ। अहिले भर्खरै त्यो बसबाट झरेर एउटा बहिनीसँग सँगै झरेँ। अहिले भर्खरै बसबाट झरेको एउटी बहिनीको मोबाइल फुत्त खस्यो। एउटी बहिनीको मोबाइल फुत्त खस्यो। बहिनीले भने,
"एक्सक्युज मी दाइ, त्यो मेरो मोबाइल खस्यो, टिपिदिनुहोस् न एकचोटि।"
ए बहिनी, मैले किन टिप्नु पर्यो मोबाइल? ए बहिनी, मैले किन टिप्नु पर्यो मोबाइल? मैले त छोटो कपडा लगाएको छु दाइ, तर टिप्नै मिलेन भन्छन्। ए बहिनी, कति छोटो कपडा लगाएकी, मैले जवाफ दिएँ, ए बहिनी, कति छोटो कपडा लगाएकी, जाबो एउटा मोबाइल खस्दा पनि टिप्नै नहुने गरी। बहिनी लाजले भुत्तै भएर कता छिरिन्, मैले देखिनँ, अहिले अनुहार चिन्दै चिन्दिनँ, हेर्नुहोस्, रातो लाइछन्। अब मोबाइल मैले दिनै पाएन, यहाँ छ कि यो मसँग छैन, म कता दिएछु। अब के गर्ने अरू हेर्नुहोस्। अब म हँसाउने कुरा, ए दाइ आज बसमा भेट भयो, ए दाइ मलाई त तपाईँले हँसाउनुहुन्छ, कस्तो खाले हाँस्नुहुन्छ? म नेपालीमा बोलेर इङ्ग्लिसमा हँसाउँछु, चाइनिजमा गीत गाउँछु। हेर्नुहोस्, नेपालीमा बोलेर इङ्ग्लिसमा हँसाउने मान्छे मै मात्रै होला, अरू पनि होला नि, छोडिदिनुहोस्, जोसुकै होला है। तपाईँहरू इङ्ग्लिसमा हाँस्नु, हिन्दी हाँस्नु, नेपाली हाँस्नु, तर आफ्नो भाषामा हाँस्नु है। झन् ए दाइ हाँस्नु, हाँस्ने कुराहरू है। अब हाँस्ने अझै हाँस्ने प्रस्तुति, अरू क्यारिकेचर बाँकी छन् क्या। हाँस्ने कुरा गरौँ, ए दाइ हाँस्नु भनेको हाँस्नुपर्छ क्या। हाँस्नु भएको अरे, के हाँस्नु भएको दाइ भनेको हाँस्नु भएको अरे। ओए माथि पनि हुनुहुँदो रहेछ, हाँस्नु चाहिँ हाँस्नु, हाँस्दा स्वास्थ्य फाइदा छ। इज्जत गयो पिउने बानीले, अब मैले त्यो गीतलाई यसरी बनाएको छु। बोतलको पेप्सीले, आँखा सङ्काई सेक्सीले, इज्जत गयो च्यात्या बेप्सीले। बोतलको पेप्सीले, आँखा सङ्काई सेक्सीले, इज्जत गयो च्यात्या बेप्सीले। यस्ता यस्ता गीत हुन्छन्। पहिला पहिला मामुभन्दा धेरै खुसी हुन्छन् हाम्रो छोराले भोलि पर्सि बा भनेको बा हजुरबा भन्ने थाहा नै छैन छोरछोरीलाई। बा, ए भाइ, बा भनेको के हो भन्दा हामीले त हजुरबालाई भन्छौँ अरे। बा अनि लोप हुन्छ यी शब्दहरू। हामीले आफ्नो नेपाली संस्कृतिलाई नै ख्याल गरौँ होला। बाबु, एउटा बच्चालाई दुध कहाँबाट आउँछ भनेर काठमाडौँमा अस्ति सोधेको, अङ्कल पोकाबाट आउँछ दुध अरे। थाहा नै छैन हेर्नुहोस्। अब मैले हजुरबालाई बोलाउँछु।
यो नेसनल होली लाइभ कन्सर्टमा हाम्रो 80 वर्षको हजुरबालाई बोलाएको छु। यत्रो माहौलमा एकचोटि 80 वर्षको हजुरबालाई ल्याउनलाई अलिक गाह्रो हुन्छ। तपाईँहरूको एकदम भयङ्कर जोरदार ताली जाओस् एकचोटि। यो नेसनल होली हङ्गामा लाइभ कन्सर्टमा अलि हटाउनु भयो, उहाँलाई सम्झाउनुहोस् एकचोटि, हँसाउनु पऱ्यो नि यार, आइसकेपछि आफ्नो ठाउँमा। र हजुरबालाई स्वागत गरौँ ढिलो नगरी है। हजुरबा तपाईँलाई स्वागत छ।
धन्यवाद बाबु, धेरै खुसी लाग्यो। यत्रो नेसनल एफएमको यो दमको बिमार बढेकोलाई नि बोलाऊ तिमीहरूले, मलाई धेरै धेरै खुसी लागेको छ। धेरै धन्यवाद है नेसनल एफएम। हेर त अलि दम बढेर हेर बाबु, मुख सुकेर हेर बाबु, गाह्रो खोकीले लाग्छ। अब के भनौँ, सबैलाई होलीको शुभकामना है। म बुढो 75 सालै कटिसकेँ। अब धेरै धेरै धन्यवाद छ है बाबु यहाँसम्म बोलाएकोमा।
हजुरबा, तपाईँलाई होली कस्तो लाग्छ?
मलाई त के होली लाउँथ्यो बाबु, पहिला पहिला हाम्रो पाला त होली भनेर टिको लाइन्थ्यो, अझ त लोला र गोला हान्छन्, कहाँ लाउने थाहा छैन, थाममा लाउने हो कि कोठामा लाउने हो। बर्बाद छ, बर्बाद छ बाबु। अलि समय त आउटाउ, नाति नातिना आऊ मेरा। अब धेरै धैर्य गरेर बस। यो रमाइलो जमानी एकचोटि सबैको आउँछ, तर रमाइलो नि गर्नुपर्छ, हल्ला गर्नुहुन्न, सल्लाह गर्नुपर्छ, हाँस्नुपर्छ, नाच्नुपर्छ है, तर हल्ला गर्नुहुन्न बाबु। अब तेरी बहिनी यति कट्टु लाएर क्या, छोटो कट्टु लाएर आज बिहानै तेरो भाइ त पुवाटा ट्याटर टुटु पारेर हेर आज। आमा, म त क्यारे गाउँ नाति नातिना भनेको। आज त होली हो हजुरबा, आज त होली हो, खेल्न जानु परेन। भोलि यहाँ खेल्न पऱ्यो, त्यही भएर कट्टु लाएर हिँड्यो अरे। त्यो स्कुटर र बिस्कुटर लिएर हिँड्छ, मोबाइलमा हेलो डार्लिङ भन्छ। म कति बुझ्दिनँ बाबु। ल ल है बाबु, म एउटा गीत गाउँछु।
ल हजुरबाको गीत सुनाउन त।
काला चौरी परे मकै खानी धान झरे, जपिरहन्छु राम हरे। गाला चौरी परे मकै खानी धान झरे, जपिरहन्छु राम हरे। तिमीहरूको पो बेला छ यस्तो, अब हाम्रो बेला छैन। अब म धेरै बोल्न सक्दिनँ। धन्यवाद बाबु।
धन्यवाद। यहाँ अलि टाइम समय उ भएको भन्नुभएको छ। म एउटा भन्छु अर्को। म कान्तिपुर टेलिभिजनको टिस्टा साहबको सिरियलको त गरेकै छैन आज। म त्यो स्वर एउटा ल्याएको छु, त्यो स्वर अलि गाह्रो हुन्छ, म ल्याउँछु। र उहाँ लुरी बाहुनको भूमिकामा म खेलेको छु, त्यो डाइलग हिट पनि भएको छ। त्यो डाइलग बोलौँ है त।
कोटेश्वरको जामले गर्दा कल्पनाको मम्मीसँग भेट्न दिलायो, होइन त छप्की?
मैले छप्की भन्ने भाषा हाम्रोतिरको, मैले काठमाडौँभरि फेमस बनाएँ।
नेसनल एफएमको कार्यक्रमले गर्दा घर जान छप्कीसँग भेट्न दिलायो, होइन त छप्की?
आज बिहान बिहानै हेर्नुहोस्, काठमाडौँबाट हिँड्दै थिएँ, बुढी रिसाइ, नभएकी बुढी रिसाइ, हम्फालेर मर्छु भनेर त्रिशुलीमा गएँ। हेर्नुहोस्, त्रिशुलीमा हम्फालेर मर्छु भनेको धन्नै पानीमा डुबेर मरिन। हेर्नुहोस्, आत्महत्या गर्न गएको मान्छे धन्नै पानीमा डुबेर त्यहाँ सुइँ सुइँ फर्केर आउँदै थिएँ। हेर्नुहोस्, बाघले लखेटेर त्यहाँ धन्नै मरिन। अब डाडुमा पानी तताएर मरौँ भने कसरी मरौँ भनेर मरिन। हेर्नुहोस् हजुर, सधैँ हाम्रो भतिज टाठो भतिज क्या फेरि हेर्नुहोस्, हाम्रो भतिज साह्रै टाठो। अङ्कल अङ्कल तपाईँलाई कतिको डर लाग्छ भने, मलाई डर लाग्दैन बाबु, हाम्रो ड्याडीलाई त कस्तो डर लाग्छ। किन बाबु भनेको, सुत्ने बेला आफू छेउमा सुत्नुहुन्छ, बेलुका त उता मम्मी भएठाउँ गएर सुत्नुहुन्छ भन्छ। त्यही हो। धन्यवाद। म शेरबहादुर देउवा, रामचन्द्र पौडेल अहिले बोलाउनु पर्ने बोलाउँछु, अहिले हँसाउन अलिक गाह्रो भइरहेछ, भर्खर मात्र आएको छु, अस्ति हेटौँडा कार्यक्रम सकेर। त्यो भएर शेरबहादुर देउवा र रामचन्द्र पौडेल मात्रै ल्याउँछु है एकचोटि है।
भाइ, अब अहिले म शेर सिंह भाइ हेर्नुहोस्, अहिले नेपाली काङ्ग्रेस चुनावमा जसरी जितेको छु भाइ हेर्नुहोस्, हाम्रा साथीहरूले भोट दिए हेरौँ भाइ, शेर सिंह रामचन्द्रजी त जहिले ढल्ने काम मात्रै गर्छु भाइ हेर्नुहोस्। अहिले हामी सरकारमा जाने कुराहरू छन् भाइ, अब सरकारमा नजाउँ कि जस्तो लागिरहेको छ भाइ। त्यो हाम्रो धम्की हो भाइ, जान्न जान्न भन्यो लास्टमा जाने हो भाइ हेर्नुहोस्, हामीले जनतालाई नै खोप खुवाउने भाइ हेर्नुहोस्, जसरी नै हाम्रो काम जनतालाई खोप खुवाउने हो भाइ हेर्नुहोस्। अब भाइ हेर्नुहोस्, अब हाम्रो पार्टीको विधानले के भन्छ भनेर सुशीलजीले दिएको जिम्मेवारी अब शेर सिंहले सम्हाल्छ भाइ हेर्नुहोस्, शेर सिंहले सम्हाल्छ भाइ हेर्नुहोस्।
धन्यवाद शेरबहादुर देउवालाई, रामचन्द्र पौडेललाई।
अब खास गरिकन अब मेरो त प्रचण्डसँग 15 पालि भोट खाएकै मान्छे हेर्नुहोस्। अब खास गरिकन म अब कहिले पनि जित्दिनँ भाइ हेर्नुहोस्। अहिले जसरी चुनावमा लडाउनु भएको छ, अबको चुनावमा पार्टी सभापति दिनुहुन्छ भन्ने ठुलो आशा गरेको छु। धेरै धेरै धन्यवाद छ मलाई भोट दिनुहुने सबैलाई भनेर भन्न चाहन्छु। अब शेर सिंहले जे भन्नुहुन्छ मैले त्यही भन्नु पर्यो। धन्यवाद भाइ।